नेपाल शिक्षक महासंघले शिक्षा विधेयकप्रति गम्भीर असन्तुष्टि जनाउँदै सरकार इमान्दार नदेखिए थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। आज एक विज्ञप्ति जारी गर्दै महासंघले विगतका आन्दोलन र सहमतिलाई उपेक्षा गरिएको भन्दै आपत्ति जनाएको हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत बनेको उपसमितिले विद्यालय शिक्षा विधेयकमा संशोधनको लागि पेश गरेको प्रतिवेदनले विगतको आन्दोलन र सहमतिको सम्मान नगरेको महासंघको ठहर छ। अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा जारी विज्ञप्तिमा आन्दोलनको मर्मलाई बेवास्ता गर्दै प्रतिवेदन पश्चगामी भएको उल्लेख गरेका छन्। महासंघले राहत, अस्थायी करार, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षाका शिक्षकहरूलाई समेट्ने प्रस्तावित आन्तरिक प्रतिस्पर्धाको प्रतिशत सहमति अनुसार नराखिएको बताएको छ। साथै अस्थायी र करार शिक्षकहरूलाई छुटाइएको प्रति पनि असन्तुष्टि जनाएको छ। स्थायी शिक्षकको आवधिक बढुवा सम्बन्धी प्रावधानमा समेत सहमति विपरीत अवधि निर्धारण गरिएको, शर्तहरू थुपारेर बढुवा प्रक्रिया जटिल बनाइएको र लामो समय अस्थायी सेवामा रहेर स्थायी भएका शिक्षकको सेवा अवधि गणना नगरेको महासंघको भनाइ छ। निवृत्ति भरणका लागि अस्थायी सेवाबाट सेवा अवधि थप्ने सहमति नसमेटिएको, शिक्षक सरुवाको विषयमा आम शिक्षकको भावना विपरीत प्रस्ताव आएको र विभागीय कारबाहीको व्यवस्था यथावत राखिएको विषयमा समेत महासंघको विरोध छ। महासंघले अबको आन्दोलन यसअघिका भन्दा अझ सशक्त हुने चेतावनी दिँदै राज्य गम्भीर नभए राष्ट्रव्यापी शिक्षा आन्दोलन चर्किने संकेत दिएको छ।